आज इस्टर सन्डे यानि कि रेजरक्सन डे है। अझै स्पष्टसँग हामीले बुझ्दाखेरि चाहिँ येशू ख्रीष्टको बौरी उठाइ यानि कि पुनरुत्थानको डे भनेर आज है सारा विश्वमा मान्ने गरिन्छ। हामी पनि भर्खरै चर्च गएर आएका हौँ र यस सन्दर्भमा मलाई जतिजनाले फलो गर्नुभएको छ, फलो गर्ने नन फलो गर्ने सबैलाई म तपाईँको साथीबाट एउटा सानो सन्देश लिएर आइराखेको छु। र आज येशू ख्रीष्टको बौरी उठाएको दिन, अस्ति पनि मैले गुड फ्राइडेमा एउटा सानो सन्देश लगाएको थिएँ है, सबैले सुन्नुभयो, मलाई विश्वास छ धेरैजनाले सुन्नुभयो। र आज चाहिँ वही दिन मर्नुहुने येशू ख्रीष्ट चाहिँ बौरेर उठ्नु भएको कुरा इतिहासमा पाइन्छ, बाइबलको धर्मशास्त्रमा पाइन्छ। अनि यो नसुन्ने नबुझ्ने संसारमा धेरै कम व्यक्ति नै हुनुहुन्छ। त्यसले गर्दाखेरि यो भित्रको कुराहरू म बताइबस्दिनँ, किनभने भिडियो धेरै लामो हुन जान्छ है। र आज चाहिँ येशू ख्रीष्ट बौरी उठ्नु भएको सोही अवसरमा हामीले आज परमप्रभुलाई महिमा गऱ्यौँ। अनि उहाँ येशूलाई जसले पनि क्रुसमा टाङ्नुभयो, जसले उहाँलाई भाला रोप्यो, जसले उहाँलाई धेरै दुःख र कष्ट तार्न दियो। अनि जब येशू ख्रीष्टले प्राण त्याग्यो, अनि प्राण त्यागेर उहाँ 3 दिनको बादमा फेरि बौरेर उठ्नु हुँदाखेरि जसले उहाँलाई त्यसरी तार्न दिएर मारेका थिए, अनि तीमध्ये धेरैले जब येशू ख्रीष्टको पुनरुत्थान भयो, जब येशू ख्रीष्ट बौरी उठ्नुभयो भन्ने कुरा सुनेर तीमध्ये धेरैले येशूलाई ग्रहण गरेको छ, यानि कि बप्तिस्मा लिएको छ। अनि उनीहरूले चाहिँ पश्चाताप गरेको छ है, सजिलैसँग भन्नुपर्दाखेरि रियलाइज गरेको छ, उनीहरूलाई रिग्रेट लागेको छ। अनि जब येशू ख्रीष्ट बौरी उठ्नुभयो, अनि ती व्यक्तिहरूले येशूलाई क्षमा मागेर पश्चाताप गरेर बप्तिस्मा लिएको कुराहरू हामीले बाइबलको धर्मशास्त्रमा पाउँछौँ। हेर्नुहोस् त, येशू ख्रीष्टको बौरी उठाइमा चाहिँ कति ठुलो शक्ति रहेछ। मान्छेको विश्वास मरेको थिए तर विश्वास जागेको छ है। यसरी जति बेला उनीहरू आफैले येशूलाई मारेका थिए, अनि तीमध्ये धेरैले येशूलाई विश्वास गरेको छ अनि बप्तिस्मा लिएको छ। र आज म मेरो प्रिय मित्रहरूलाई पनि यो सन्देश दिन्छु। धेरैपल्ट हामीले येशूलाई बुझ्न, येशूलाई चिन्न र विश्वास गर्न गाह्रो पर्छ, तर एउटा यस्तो खालको इतिहास छ संसारमा, येशूको जस्तो इतिहास आजसम्म हामीले कहीँ पनि सुनेको छैनौँ, जसले चिहानलाई छोडेर उहाँ बौरी उठ्नु भएको छ। अनि धेरै विद्वानहरूको, धेरै संसारमा हामीले जति पनि सुन्छौँ सबैको चिहान छ, तर येशूको चिहान चाहिँ रित्तो पाएको छ। That means जब येशू बौरी उठ्नुभयो नि, उहाँलाई गाडेको चेन चाहिँ रित्तो थियो। अनि रित्तो चिहानको इतिहास चाहिँ केवल येशू ख्रीष्ट मात्र हुनुहुन्छ। यति सानो सन्देश म मेरो साथीहरूलाई म सुनाउँदै, अनि तपाईँहरू पनि आशिषमय बन्नुहोस्, तपाईँहरू यो कुरा सुनेर जीवन प्राप्त गर्नुहोस् म भनेर भन्न चाहन्छु र तपाईँहरूबाट बिदा हुन चाहन्छु। अन्तमा सबैजनालाई ह्याप्पी इस्टर सन्डे। परमप्रभुले सबैलाई आशिष दिउन् भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। Bye bye.